दाम्पत्य नितान्त व्यक्तिगत विषय भए पनि लामो समयदेखि रंगमञ्चको गसिप बनिरहेको चर्चित गायिका एलिना चौहानको सम्बन्ध विच्छेद हुने विषय अन्ततः सत्यतर्फ धकेलिएको छ। उनले जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी छन्। काठमाडौँ जिल्ला अदालतमा उनले वारिस विष्णु प्रसाद खरेल मार्फत मुद्दा दायर गरेकी हुन्। एलिनाले गत वैशाखमा बागलुङ निवासी विष्णु सापकोटासँग विवाह गरेकी थिइन्। पछिल्लो समय एलिनाको दाम्पत्य जीवन राम्रो नभएको चर्चा हुँदै आएको थियो। एलिनाले जिल्ला अदालतमा पेश गरेको निवेदनमा आफू कलाकारिता क्षेत्रमा काम गर्ने भएकाले कार्यक्रममा सहभागी हुँदा कहिलेकाहीँ राति अबेरसम्म बस्नुपर्ने हुँदा पतिले विभिन्न शङ्का उपशङ्का गरेको खुलाएकी छन्। विवाहपछि आफू अस्ट्रेलियामै पतिसँग गएर बसेको जिकिर गर्दै उनले यस क्रममा सुरुका केही दिन राम्रै भए पनि पछि सम्बन्धमा खटपट आएपछि आफू नेपाल आएर बस्न थालेको जनाएकी छन्। शुक्रबार जिल्ला अदालत काठमाडौँमा चौहानले वारिस मार्फत मुद्दा दायर गराएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। माना चामल र अंश हकदाबी छाडेर सम्बन्ध विच्छेद गरी पाऊँ भनेर आज फिराद पत्र दर्ता भएको छ, उनले भनेका छन्। एलिना झापाकी हुन् भने विष्णु बागलुङका हुन्। एलिनाका पति अस्ट्रेलियामा व्यवसाय गर्दै आएका छन्। विवाहपछि पतिसँगै अस्ट्रेलिया गएकी एलिना दशैं अघि नेपाल फर्किएकी थिइन्। त्यसयता उनी रेकर्डिङ र मेला महोत्सवमा व्यस्त छिन्। एलिनाले दर्जनौं गीतमा स्वर दिएकी छन्। गायिका चौहान आफ्नो वैवाहिक जीवनलाई लिएर पटक पटक चर्चामा आएकी छन्। लोक गायिका ज्योति मगरले सामाजिक सञ्जाल मार्फत गायिका बहिनीले उनलाई आफ्नो श्रीमानबाट खेपेको हिंसाको कथा सुनाएको प्रसंग उल्लेख गरेकी थिइन्। ज्योतिले पछि डिलिट गरेको उक्त स्ट्याटसमा लेखिएको थियो, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बर र आँसु झारिन्। उनको रगताम्य अनुहार, आँखा र मुखभरि निलडाम घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नु होला दिदी, यस्तोसम्म भोगे मैले, उनलाई मैले स्ट्रङ हो, मुभ अन गर त भने, तर मेरो मन अति नै भारी हुँदैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ, आम महिलाको हालत के होला? जरुरत भएको खण्डमा उनलाई मेरो सहयोग चाहिएछ, उनको भने मात्रै उनको अनुमतिमा नाम मेन्सन गर्नेछु। उनको फिलिङ्सको कदर गर्दै अहिलेलाई नाम गोप्य राखियो। पछि सञ्चारकर्मी प्रकाश सुवेदीले टेलिभिजन कार्यक्रम मार्फत एलिनाको सम्बन्ध विच्छेद हुन लागेको खुलासा गरेका थिए। विवाहपछि अस्ट्रेलिया गएकी उनी यस वर्षको तीज अगाडि नै नेपाल आएकी थिइन्। अस्ट्रेलियामै छँदा एलिनाले बनाएको टिकटक भिडियोले उनीहरूको सम्बन्धको बारेमा संशय पैदा गरेको थियो। भिडियोमा उनको अनुहारभरि नेलडाम जस्तो देखिन्थ्यो र आँखामा आक्रोश थियो। विभिन्न अड्कलबाजी हुन थालेपछि उनले गीतको भाव अनुसार भिडियो बनाउन नेलडामको मेकअप गरेको र आफू ठिकठाक रहेको प्रष्टीकरण दिएकी थिइन्। नेपाल आए लगतै एलिना शान्तिको खोजीमा ओसो तपोवनमा ध्यान गर्न पुगेकी थिइन्। पछिल्लो समय उनको सार्वजनिक भएको गीतलाई पनि उनको व्यक्तिगत दाम्पत्य जीवनसँग जोडेर हेरिएको थियो, जसको बोल रहेको छ, एक्लै पनि जिन्दगी चल्दो रहेछ।